मेरो नाम काशीराज गेवाली हो। म चाहिँ नाक कान घाँटी विशेषज्ञ। नाकको एलर्जी भएको भनेको के हो भन्नुहुन्छ भने अब साधारण बुझ्नको लागि चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि जुन वातावरणमा हामी बसेका छौँ, जुन हावामा हामीले चाहिँ सास फेरिरहेका हुन्छौँ, हावामा यस्तो किसिमको तत्त्वहरू हुन्छ जुन तत्त्वहरू हाम्रो शरीरले मन पराउँदैन। मन नपराउँदाखेरि शरीरले चाहिँ त्यसलाई फाल्न खोज्छ। त्यो फाल्न खोज्दाखेरि चाहिँ नाक बन्द हुने हुन्छ, हाच्छिउँ आउने हुन्छ, अनि चिलाउने हुन्छ र धेरै सिँगान बन्ने हुन्छ, पातलो सिँगान। यसलाई चाहिँ एलर्जी भनिन्छ। मोटामोटी रूपमा जुन कुरा हाम्रो जिउले सहँदैन त्यो नसहने चाहिँ जुन रिएक्सन हो, त्यसप्रतिको रिएक्सन हो, त्यसलाई चाहिँ एलर्जी भनिन्छ। यसको लक्षणहरूमा चाहिँ धेरैजसो के हुन्छ भने एउटा चिलाउने, खसखस गर्ने, घाँटी खसखस गर्ने, नाकभित्र चिलाउने, नाक बन्द हुने, हाच्छिउँ धेरै पटक आउने चाहिँ मेन लक्षणहरू यही नै हो यिनीहरूको। र पछि चाहिँ के हुनसक्छ भन्दाखेरि अब एलर्जीले गर्दा कम्प्लिकेसनहरू पनि दिन्छ। कम्प्लिकेसन हुँदा एलर्जीको कारणले कति मान्छेलाई पिनास परेको हुनसक्छ, कति मान्छेलाई नाकमा मासु पलाएर नाक अझै बन्द हुने, टाउको दुख्ने हुनसक्छ। तर सबैलाई टाउको दुख्छ भन्ने त होइन, तर ती सिम्टमहरू आउन सक्छन् र ती बढ्दै गयो भने मान्छेलाई चाहिँ दमको व्यथा पनि सुरु हुन्छ। बाबुआमालाई पनि एलर्जी छ भने छोराछोरीलाई हुने सम्भावना बढी हुन्छ भन्ने चाहिँ भनिएको छ। नेपालमा त्यस्तो खासै स्ट्याटिस्टिक्स हामीसँग केही पनि छैन, तर त्यो चाहिँ मान्न सकिन्छ। यदि परिवारमा चाहिँ बाबुआमालाई पनि छ भने छोराछोरीलाई हुन सक्ने सम्भावना चाहिँ अलिक बढी भएको देखिन्छ। अब यसबाट चाहिँ हामीहरूले एउटा दुईवटा कुराबाट के विचार गर्नुपर्छ भने यसले दिने कम्प्लिकेसनहरूलाई पनि हामीले अहिले नजरअन्दाज गर्न मिल्दै मिल्दैन। जस्तो मानौँ साना बच्चाहरू छन्, बच्चाहरूलाई एलर्जी भएको छ, नाकले राम्रोसँग सास फेर्दैन। अझै बच्चाहरूको त के हुन्छ भने नाक पछाडिपट्टि चाहिँ अलिकति एडेनोइड भन्ने चाहिँ मासु हुन्छ, अर्को एक किसिमको टन्सिल हुन्छ भित्रपट्टि। अनि बच्चाहरूको टन्सिलहरू पनि अलिक ठुल्ठुलै हुन्छन् धेरैजसो बच्चाहरूको रिलेटिभली, अझै इन्फेक्सन भयो, एलर्जी भयो भने अझ बढिरहेको हुन्छ। ती बच्चाहरूले चाहिँ यदि एलर्जी भइदियो भने तिनीहरू राति सुत्ने बेलामा राम्रोसँग सुत्न पाउँदैन। किन पाउँदैन भन्दाखेरि नाकले सास फेर्न सक्दैन, मुख खोल्नुपर्छ। र कति बच्चाहरू त राति सुत्नै नपाएर असल्झिएर उठेर बस्नुपर्ने स्थिति आउँछ। त्यो एलर्जीको कारणले गर्दाखेरि हो। र एलर्जीको साथसाथै अरू घाँटीभित्र भएको टन्सिलहरू, एडेनोइडहरू त्यो रहेछ भने बच्चाहरूलाई त्यो समस्याहरू देखा पर्छ। र अर्को चाहिँ एलर्जीले गर्दाखेरि चाहिँ एलर्जीले दिने कम्प्लिकेसन भनेको चाहिँ जस्तो पिनास पर्न सक्छ, पिनासको घरमा चाहिँ पिपहरू जन्माउन सक्छ, कहिलेकाहीँ मासु पलाउन सक्छ, पानीको थैलो हुनसक्छ त्यहाँभित्रपट्टि, नाकमा मासु पलाउन सक्छ। ठुलो मान्छेहरूको नाकमा मासु पलाएर चाहिँ नाक बन्द हुन्छ, नाकले सास लिन सक्दैन। अनि नाकमा भएको पिनासको घरहरूमा पनि हावा राम्रोसँग खेल्न नपाउने भएको हुनाले टाउको दुख्ने हुनसक्छ। अनि त्यसको साथसाथै अरू त्यो बढ्दै गयो भने मान्छेलाई चाहिँ दमको व्यथा सुरु हुनसक्छ। त्यसो भएको हुनाले यसलाई नजरअन्दाज गर्नुहुन्न, समयमै यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने हुन्छ। अब एलर्जी त अहिले हामीले चाहिँ प्रशस्त धेरै नै पाउन थालेका छौँ। अहिले त केटाकेटीमा पनि एलर्जी हुन थालेको छ। 2-3 वर्षको बच्चाहरूलाई पनि एलर्जी भएर हामीले औषधि दिँदैछौँ। धेरै बुढा त्यस्तो कुनै पनि एज फ्याक्टर भन्ने अहिले छँदैछ। र एउटा हामीले के भन्छौँ भने कहिलेकाहीँ यदि ती बिरामीहरू जस्तो काठमाडौँमा छन् भने चाहिँ केही समय तपाईँ हावा चेन्ज गरेर हेर्नुहोस् त, कहिले चाहिँ माइत जान्छन्, माइत पहाडतिर होला या घर जालान्, दसैँको बेला 10-15 दिनको छुट्टीमा जान्छन्। त्यति बेला कति मान्छेहरूले के भन्छन्, डाक्टर साहब यहाँ आउँदाखेरि हामीलाई जुन समस्या थियो त्यहाँ जाँदा केही पनि समस्या भएन, त्यहाँ हामीलाई चाहिँ कुनै पनि सिम्टम भएन, न त नाक चिलाउँछ न त बन्द हुन्छ, त्यसो भएको हुनाले हामी एकदम ठिक भयौँ भनेर भन्छन्। त्यसमा के कसरी एक्सप्लेन गर्न सकिन्छ भने अब त्यो तपाईँको वातावरणमा हावामा भएका चिजहरू जुन छ त्यहाँ चाहिँ हावा स्वच्छ छ, उहाँको शरीरले त्यो सहन सक्छ, त्यसो भएर उहाँलाई चाहिँ राम्रो भएको हुनसक्छ। र अब यसको चाहिँ पुरा सयका सय उपचार हुनसक्छ, सबैलाई निको हुनसक्छ हाम्रो दबाईले भन्ने त त्यस्तो चाहिँ हुँदैन। र यसलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ अनि यसलाई चाहिँ बिरामीहरूको लाइफलाई अलिक सजिलो चाहिँ बनाउन सक्छौँ। खानपिनको कुरा गर्दाखेरि चाहिँ अब खानपिनमा पनि एलर्जी हुन्छ मान्छेहरूलाई, तपाईँलाई थाहा होला कति मान्छेले मैले दुध खाएँ भने मलाई यस्तो हुन्छ भनेर भनिरहेको हुन्छन्। धेरैजसो चिजहरू चाहिँ हामीले नाकमा हुने एलर्जी त हामीले सास फेर्ने हावासँगै बढी सम्बन्धित हुन्छ। तर खानामा हुने चाहिँ एलर्जीहरूमा पनि कता कति चिजहरू जस्तो माछामा चाहिँ धेरै एलर्जी भएको देखिन्छ, केरामा पनि धेरै एलर्जी भएको देखिन्छ। त कता कति चिजहरूमा चाहिँ मान्छेलाई अलिक बढी एलर्जी हुन्छ। त यो हुनैपर्छ जस्तो हुनसक्छ, तपाईँलाई केरामा एलर्जी छ, मलाई केरामा एलर्जी नहुन पनि सक्छ।
त्यस हुनाले सुरुमा उपचार गर्ने दौरानमा चाहिँ केही समय खानेकुरामा अलिकति परहेज गऱ्यो भने अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै छुटाउँदै जान पनि मिल्छ र त्यसमा नहुने होइन, हुन चाहिँ सक्छ खानेकुरा। बस सबभन्दा पहिला त वातावरण सफा हुनु पऱ्यो एक, अर्को चाहिँ तपाईँ हिँड्दाखेरि चाहिँ मास्कहरूको प्रयोग गर्नु पऱ्यो दुई, अनि अब एलर्जी भइसकेको छ भने त्यसलाई समयमा चाहिँ रोकथामको उपचार गर्नु पऱ्यो अनि चिकित्सकहरूसँग सल्लाह गर्नु पऱ्यो।